राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनबाट नेपाली राजनीतिका तीन होनहार युवा रवि लामिछाने, बालेन शाह र गगन थापाले दिए गतिलो सन्देश। पार्टीमा गुटबन्दी नगर्न रवि र बालेनले सन्देश दिँदा गगनले भने, पार्टीभित्रको व्यतिथि विरुद्ध आवाज उठाउन ढिलो गर्दा हामीले दुःख पायौँ। दर्शकबिन, हिजोबाट सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनका कारण चितवनको गर्मीमा माहौल झन तातिएको छ। असारको झरीयाममा सुरु भएको यस महाधिवेशनलाई झरीले केही असर गरे तापनि नेताहरूको बाक्लो उपस्थितिले कार्यकर्ता पङ्क्तिमा उत्साह छाएको छ। त्यसैमाथि प्रधानमन्त्री बालेन शाह र नेपाली काङ्ग्रेसका सभापति गगन थापा समेतको उपस्थितिले माहौल रोमाञ्चक बनेको थियो। हिजोबाट सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन उद्घाटनको सत्रमा नेताहरूको नोकझोक, आरोप प्रत्यारोप र डिस हान्ने पुराने बानीले पनि माहौल तताएको थियो। तर युवा पुस्तामा आशा गरिएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले बचपना देखाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा उपस्थिति नभएको विषयले भने निकै चर्चा पायो। देशकै सबैभन्दा ठूलो राजनीतिक दलको महाधिवेशनमा उपस्थिति नभएर हर्क साङपाङले घमण्ड देखाएको भन्दै सर्वत्र आलोचना भएको छ। पुरानो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसबाट सभापति नै उपस्थित हुँदा हर्क साङपाङको पार्टीको तर्फबाट एकजना पनि सहभागी भएनन्। आफूसँगैको मेयर प्रधानमन्त्री भएकोमा भित्रभित्रै कुण्ठा पालेर बसेका हर्क साङपाङले बालेन शाहसँगको पर्सनल दुश्मनीलाई बढावा दिँदै उनी यस महाधिवेशनमा सहभागी नभएको राजनीति वृत्तमा चर्चा छ। यद्यपि हर्क साङपाङ जस्ता साना भुरे टाकुरे राजनीतिक दलको सभापति उपस्थित नहुँदैमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन रोकिने अवस्थामा थिएन। अझ त्योभन्दा राम्रो र उत्साहपूर्ण तरिकाले महाधिवेशन सुरु भएको छ। आउनुहोस् अब हेरौँ राष्ट्रिय स्वतन्त्र पार्टीको उद्घाटन सत्रमा कुन कुन नेताले के भने, कुन नेताले कस्तो भाषण गरे। हामीले यस भिडियोमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा मन्तव्य राखेका काङ्ग्रेसका सभापति गगन थापा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन शाह, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत लगायतको अभिव्यक्ति समावेश गरेका छौँ। भिडियो पुरा हेरेर कुन नेताको अभिव्यक्ति तपाईँलाई राम्रो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियोको सुरुवात गरौँ डाक्टर सीके राउतको भनाइबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सहभागी भएका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले प्रधानमन्त्री बालेन शाहको निकै प्रशंसा गर्नुका साथसाथै सभापति रवि लामिछानेलाई बीपी कोइराला जस्तै त्यागी नेताको रूपमा चित्रण गरेका छन्। बालेन शाह अलगै प्रकारको बन्दा हुन् भन्दै बालेनको काम गर्ने स्टाइल, बोल्ने तौर तरिकाको खुलेर प्रशंसा गरेका थिए। त्यसैमाथि रवि लामिछानेको निकै प्रशंसा गर्दै उनले युवा शक्तिहरू एकजुट भएकोमा उत्साह प्रकट गरेका छन्। यो सुन्नुहोस्।
हाम्रो प्रधानमन्त्री अलग लेभलका ही बन्दा है भाइ, अलग लेभलका ही बन्दा है। प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीज्यू पनि तपाईँ कस्तो दिनुभएको छ भन्दाखेरि एकदम स्मार्ट, ड्यासिङ, इन्टेलिजेन्ट र स्टाइलिस, हैन, युवा, सबैको मनपर्ने, सबैको लोकप्रिय। हुन त उहाँले भन्नुहोला my style is the simplest भन्नुहोला फेरि, हैन।
नम्बर 4, डाक्टर बाबुराम भट्टराई। दर्शकबिन, नेपालको राजनीतिमा वैकल्पिक शक्ति निर्माण गर्ने उद्देश्यले नेकपा माओवादी परित्याग गरेर नयाँ शक्ति पार्टी स्थापना गर्दै वैकल्पिक शक्तिलाई एकीकृत गर्ने अभियान सुरु गरेका डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा गएर युवा पुस्ता एकजुट भएकोमा बधाई दिएका छन्। आगामी 30 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता हाँक्नुपर्ने बताउँदै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मै खाउँ मै लाउँ मोजमस्ती मै गरौँ भन्ने ओली, प्रचण्ड र देउवाहरूको प्रवृत्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई नपाल्न पनि चेतावनी दिएका छन्। आफू र आफ्नो पार्टीको हितभन्दा देश र जनताको हित हुने गरी काम गर्न सुझाव दिँदै डाक्टर बाबुराम भट्टराईले यस्तो भनेका छन्, यो सुन्नुहोस्।
नेपालका सबभन्दा पपुलर व्यक्तित्व रवि लामिछाने र बालेन्द्र शाहज्यूका कुरा सुन्न आतुर हुनुहुन्छ। ज्वार भाटाको विरुद्ध, टाइडको विरुद्धमा लाग्छन् उनीहरू। म सारा जीवन मर्न हिँडेको मान्छे के ललिपा खाने भन्नुहोस् त। वैकल्पिक र नयाँ राजनीति हो र त्यसको अगुवा शक्तिको रूपमा रासपा जुन आएको छ, यो सो निम्ति म उहाँहरूलाई बधाई दिन चाहन्छु र म त चाहन्छु 10-15 वर्षसम्म राजनीति स्थिरता पाओस् भन्ने मेरो चाहना छ।
नम्बर 3, काङ्ग्रेस सभापति गगन थापा।
नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिस्पर्धी हो, दुश्मन होइन। हामी प्रतिस्पर्धा गर्ने हो, हामी अग्लो हुन चाहन्छौँ। तपाईहरुको अग्लाई देखेर लोभ लागेको छ।
दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति गगन थापा पनि युवा पुस्तामाझ अत्याधिक रुचाइएका नेता हुन्। मिठो वाक्कला भएका गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा पुगेर आतिथ्य सत्कार गर्नुका साथसाथै युवा पुस्तालाई झकझकाउने गरी अभिव्यक्ति दिए। उनले दिएको अभिव्यक्तिमध्ये सबैभन्दा मुख्य अभिव्यक्ति, हामीले हाम्रा राजनीतिक दलका नेताहरूलाई बा दाई भनेर पुलपुलाएर बिगार्यौँ, तपाईँहरूले त्यो गल्ती नगर्नुहोला, आफ्नो नेताले गरेको गलत कामको खुलेर विरोध गर्नुहोला, गलत कामको विरोध गर्दैमा पार्टी विरोधी हुँदैन, त्यो त प्रवृत्ति विरोधी हो भन्दै प्रवृत्तिको विरोध गर्न उनले आग्रह गरेका छन्। विगतको समयमा नेताहरूको आलोचना गरे पनि विद्रोह गर्न नसक्दा आज नेपाली काङ्ग्रेस र नेकपा एमाले इतिहासकै कमजोर अवस्थामा पुगेको घटनाप्रति स्मरण गर्दै गगनले यस्तो बताएका हुन्। नम्बर 2, प्रधानमन्त्री बालेन शाह। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले छोटो मिठो मन्तव्य दिएका थिए। छोरीलाई काखमा च्यापेर चितवन ओर्लेका प्रधानमन्त्री बालेन शाहले छोटो मन्तव्यमा पनि नेपाली जनताको घर घरमा पुग्ने गरी गतिलो सन्देश दिएका छन्। नेपाल भारतको सीमा समस्यादेखि विकास र योजनाका विषयमा बालेनले खुलेर राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन मार्फत आफ्नो धारणा राखेका थिए। साथै पार्टीभित्र गुट उपगुट नगर्न पनि बालेनले खुला चुनौती दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण कार्यकर्तालाई लक्षित गर्दै गुट उपगुट गरेको खण्डमा पनि भोलि गएर बिरुवा काटिने हो, सोही कारण सुरुवातबाट नै बिउ नरोप्न उनले आग्रह गरेका छन्।
सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुपर्छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा।
नम्बर 1, रवि लामिछाने। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री बन्ने अवसर पाउँदा पाउँदै पनि बालेन शाहलाई अगाडि सारेर आफू पार्टी सभापति बनेको भन्दै सबैले प्रशंसा गरिरहेका थिए। सोही समयमा चितवनमा आयोजना भएको सभालाई सम्बोधन गर्दै रविले थप नेपालीको मन जित्ने काम गरेका छन्। चितवनको आम सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री बालेन शाहसँग गरेको बाचा बन्धन नबिर्सिएको, बालेन शाहले केही जानी गल्ती गरेर सत्ताको बल आफ्नो खुट्टामा आए पुनः पास गरेर बालेन शाहलाई नै दिने रविले बताएका छन्, जुन अभिव्यक्तिले सबैको मन जितेको छ। यो सुन्नुहोस्, रवि लामिछानेले यस्तो भनेका थिए।
शक्तिशाली हुनु भनेको दम्भ गर्ने लाइसेन्स प्राप्त गर्नु होइन, प्रतिशोध साध्ने लाइसेन्स प्राप्त गर्नु होइन। यो मलाई र रासोपालाई राम्रोसँग थाहा छ।
यसरी राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सहभागी भएका चर्चित युवा नेताहरूले उत्कृष्ट सम्बोधन गर्दै शुभकामना सन्देश दिनुका साथसाथै पार्टीबीच हुनुपर्ने अन्तर्सम्बन्धलाई थप मजबुत बनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सहभागी नहुँदा हर्क साङपाङ, केपी ओली र प्रचण्डको आलोचना। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सहभागी नहुँदा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आलोचना भएको छ। एमाले अध्यक्ष ओली र प्रचण्डले स्वास्थ्यको कारण देखाउँदै सहभागी नभए तापनि हर्क साङपाङले भने घमण्ड र घुर्की देखाएर चितवनको महाधिवेशन बहिष्कार गरेका थिए। सामाजिक सञ्जालमा लगातार राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध अनाप शनाप लेखिरहने हर्क साङपाङले बालेन शाहले प्रतिनिधि सभाको बैठकमा दिएको सीमा सम्बन्धी विषयलाई मुख्य विषयवस्तु बनाएर रासोपाको महाधिवेशन बहिष्कार गरेका थिए। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै धारणा सार्वजनिक नगरेको भन्दै हर्कले महाधिवेशन बहिष्कार गरेका थिए।